काठमाडौँको माइती घरमा पछिल्लो 4 दिनदेखि लघुवित्त पीडितहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। उहाँहरू यो राज्य संरचनाले निर्माण गरेका माइक्रो फाइनेन्स अर्थात् लघुवित्तबाट पीडित मान्छेहरू हो। उहाँहरू काठमाडौँमा न्यायको निम्ति आउनुभएको छ। राज्य संरचनाले निर्माण गरेकै संस्थाहरूले यी मान्छेहरूलाई घरबारविहीन बनाएको छ, लुटेको छ र जबरजस्ती आर्थिक शोषण मात्र होइन, मानसिक र शारीरिक शोषण पनि गरेको छ। यो प्रक्रियामा उहाँहरू पछिल्लो 4-5 वर्षदेखि निरन्तर लड्दै हुनुहुन्छ। पछिल्लो 5 दिनदेखि यो ठाउँमा बस्न खोज्दै गर्दा, बस्दै गर्दा उहाँहरूलाई न यो राज्यले बस्ने ठाउँ उपलब्ध गराएको छ, न त यो राज्यले उहाँहरूलाई यो बसेको ठाउँमा नै बस्न दिएको छ। पानीमा यसरी खुला आकाशमुनि उहाँहरू बस्दै गर्दाखेरि उहाँहरूलाई कति समस्या परिरहेको होला भन्ने कुरा राज्य संरचनामा बस्ने मान्छेहरूलाई या घरमा बस्ने मान्छेहरूलाई पक्कै पनि थाहा हुँदैन। उनीहरूलाई महसुस हुनको निम्ति पनि यो ठाउँमा एक रात बिताउनु पर्ने हुन्छ, पीडा के छ भनेर। तर मुख्य कुरा त्यो पनि होइन। मुख्य कुरा यो हो कि नेपाली भाषा बोल्न नजान्ने, नेपाली भाषा पढ्न नजान्ने, नेपाली भाषा लेख्न नजान्ने मान्छेहरूलाई राज्यले नि अर्बौँको यो संस्थाहरू खोलेर व्यापार गर्नको नाममा लुटपाट गरिरहेको छ र यी मान्छेहरूबाट यो राज्यले लुटपाट गरिरहेको छ र मलाई लाग्दैन यो राज्यले यी मान्छेहरूलाई न्याय दिन्छ भनेर। तर पनि बाध्य भएर लघुवित्त पीडितहरू सडकमा आन्दोलनमा आउनुभएको छ। यो झरीमा पनि उहाँहरू यसरी बस्नुभएको छ। अब हामी जस्तो मान्छेहरूले सोच्नुपर्ने कुरा के हो भने व्यापारको नाममा, आर्थिक लगानीको नाममा यस्ता मान्छेहरूलाई लुटेर निर्माण गरेको पुँजीले कसको सेवा गर्ला या कसको विरुद्ध काम गर्ला, यी प्रश्नहरू खडा छन् र हामी यो समाजमा रहेका समस्याहरूलाई हल गर्नको निम्ति कम्तीमा पनि यो समाजमा रहेका समस्याहरू कस्तो छन् भनेर बुझ्न त पर्यो भनेर यी ठाउँहरूमा पछिल्ला धेरै वर्षहरूदेखि लगातार आइरहेका छौँ र उहाँहरूका समस्याहरू हेरिरहेका छौँ, उहाँहरू सँगसँगै कुराकानी गरिरहेका छौँ, उहाँहरूलाई हामी बुझ्ने प्रयास गरिरहेका छौँ, उहाँहरूलाई सम्झिने प्रयास गरिरहेका छौँ। अब हेर्दै जाउँ, जबसम्म यो राज्य संरचनाले समस्याको समाधान गर्दैन तबसम्म उहाँहरू त निरन्तर आन्दोलन गर्ने नै हुनेछ। तर यति भन्दै गर्दाखेरि पनि के साँच्ची नै यो राज्य संरचनाले लघुवित्त पीडितहरूको समस्या हल गर्छ त? पक्कै पनि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो राज्य संरचनाले लघुवित्त पीडितहरूको समस्या हल गर्नेवाला छैन, किनभने यही राज्य संरचनाले नै लघुवित्त पीडितहरूलाई शोषण गर्नको निम्ति लघुवित्त संस्थाहरू खोलेको, जसले संस्था खोल्यो उसैले त्यो समस्याको समाधान गर्छ भन्ने कुरामा त मलाई रत्तीभर पनि विश्वास छैन। तर पनि उहाँहरूको समस्या उजागर गर्नलाई हामी यहाँ आएका छौँ, उहाँहरू सँगसँगै छौँ, उहाँहरूको साथमा छौँ र उहाँहरूलाई यो जिउँदै मार्ने, आत्महत्या गर्न बाध्य पार्ने संस्थाहरू खारेज गर्नलाई हामीले पहल गर्नुपर्नेछ। र यति मात्रै होइन, महिला मार्न पाइँदैन, लघुवित्त संस्था चाहिँदैन र ऋण होइन रोजगारीको ग्यारेन्टीको नारा लगाउन पनि आवश्यक छ। अब भन्नुहोला, यी बुढाबुढी मान्छेहरूले रोजगार गर्न सक्छन्? होइन, यो प्रश्न बुढाबुढी मान्छेहरू जसले रोजगारी गर्न सक्दैनन् तिनीहरूको निम्ति रोजगारीको कुरा होइन, उहाँहरूलाई त सुरक्षा चाहिएको छ। तर जसले काम गर्न सक्छ उनीहरूलाई ऋण होइन रोजगारी चाहिएको छ, किनभने रोजगारी प्राप्त गरेको मान्छेले ऋण लिन बाध्य हुनु हुँदैन र व्यापार गर्ने भन्ने कुरा सबैले गर्ने कुरा होइन। व्यापार केही निश्चित मान्छेहरूले गर्छन् र अरूलाई लुट्नको लागि गरिन्छ। त्यसैले व्यापारीले व्यापार गर्नको निम्ति भनेर पैसा दिएको कारणले गाउँघरका सोझा सिधा मान्छेहरू जसले अक्षर चिन्न जान्दैनन् उनीहरूले कसरी व्यापार गर्छन् र आज व्यापारको नाममा उनीहरू लुटिएका छन्। लघुवित्त संस्थाहरूले लुटेको छ, राज्यले नै लघुवित्त संस्था खारेज यो खडा गरेको हुनाले यसको सबैभन्दा ठुलो दोषी भनेको लघुवित्त संस्था यो सरकार नै हो र यो सरकारले यो समस्याको समाधान गर्छ भन्ने कुरामा त मलाई रत्तिभर पनि विश्वास छैन। तर पनि म यहाँ आएको छु, यस कारणले आएको छु कि उहाँहरूको समस्या बुझौँ र हामी जस्ता युवाहरूलाई घचघच्याउनको निम्ति म पनि आएको छु। र जो जति पनि पढे लेखेका मान्छेहरू छन् उनीहरूलाई मेरो एउटै प्रश्न छ, तपाईँहरूले प्राप्त गरेको ज्ञानले यी मान्छेहरूको समस्या हल गर्नलाई प्रयत्न गर्ने कि सरकारकै सेवा गरेर यस्तै मान्छेहरूलाई लुट्नको निम्ति तपाईँहरूको शिक्षा प्रयोग गर्ने, त्यो तपाईँहरूको हातमा छ। धन्यवाद।